साथीहरू, सदा चाहिँ आज पनि हजुरहरूलाई मेरो च्यानलमा एकदमै स्वागत छ है साथीहरू। गर्मी बढेर यहाँ पसिनै पसिना भएको छ है, खाना पनि खान मन लाग्दैन है साथीहरू गर्मीले गरेर। तर मैले खाना अरुचि भएकै राम्रो क्या, मलाई चाहिँ अलिकति ज्यान पनि घट्छ भनेर खुसी नै लाग्छ है। अहिले ठ्याक्कै 12 बज्न लाग्दा चाहिँ मैले खाना खान लागेको छु। आज ढिलो खानै मन नलागेर हो। यस्तो छ है हजुरहरूको अर्ग्यानिक दिदीको खाना, हजुरहरूको शाकाहारी दिदी, अर्ग्यानिक दिदी हो म है। खाना पनि यस्तो छ है, सागपात, हरिया है, चनाहरू, चनाको दाल होइन, दालको साटा चना बनाएको आज। अनि त्यहाँबाट यो मुन्टा, एकदम ताजा मुन्टा, फर्सीको मुन्टा। अनि त्यहाँबाट यो चाहिँ अचार हो, मेरो मम्मीले आँप ल्याउनु भएको रहेछ, काँचो आँप। अनि त्यसको फत्काएर मैले अचार बनाइदिएको साथीहरू। यो अचार। अनि त्यहाँबाट यो रह्यो काँक्रा, कड्याङ कड्याङ काँक्रा टोक्नलाई यति मजा आउँछ है। अनि त्यहाँ रह्यो खोर्सानी चाहिँ आज सुकिया खोर्सानी रहेछ क्या साथीहरू, हरियो खोर्सानी रहेनछ। अनि यही भयो भने गडाङगुडुङ चबाउनु पऱ्यो भनेर। ल त सुरु गरेँ है साथीहरू, हजुरहरूले खानुभएको छैन भने खानुहोस् है। ल है साथीहरू, सुरु गरेँ है मैले चाहिँ हजुरहरूको मोटी दिदीको शाकाहारी अर्ग्यानिक खाना, अर्ग्यानिक दिदीको अर्ग्यानिक खाना है। ल है मैले चाहिँ सुरु गरेँ है। यति भोक लागेछ कि अघि चाहिँ भोकै लागेन है। आज मैले बिहानै उठेर चिया अनि त्यहाँबाट यो चना पाकिसकेको थियो, अनि चना र चिउरा खाइदिएको थिएँ है। त्यही भएर अहिलेसम्म भोक नलागेको क्या, खास कारण चाहिँ। अनि गर्मीले गरेर पनि भोक चाहिँ अलिक ढिलो ढिलो लाग्ने रहेछ क्या साथीहरू। ल है चट्ट यो अचार अनि त्यहाँबाट यो साग सबै एकै ठाउँ गजाङ गुजुङ पारेर आहा, एकदम मजाले भोक लागेको बेलामा चाहिँ एकदम झन् स्वाद बढेर आउने रहेछ क्या खानेकुराको साथीहरू। त्यही भएर म प्रायः चाहिँ ढिलै खान्छु, 11 नबजी त म खाँदै खाँदिनँ है। अलि मजाले भोक लागेपछि अब मिठो माथि पनि अझै मिठो मिठो हुन्छ क्या, मिठो थपिन्छ है भोकले गरेर। अचारको अमिलो, काँचो आँपको अचारको अमिलो यति तिखो छ। अनि त्यहाँबाट यो फर्सीको मुन्टा अनि कड्याम कड्याम काँक्रा पनि टोकिहालेँ है। आहा, आफू त माछा मासु नखाने मान्छे है, माछा चाहिँ भर्खर खान थालेको छु है साथीहरू। मासु चाहिँ म खाँदिनँ अझै पनि है। माछा र अन्डा चाहिँ मैले खान थालेको छु बिस्तारै बिस्तारै गरेर। अब मासुसम्म चाहिँ नपुगौँ भन्दै सोचिरहेको छु होइन। त्यही भएर हजुरहरूको दिदीको शाकाहारी खाना है यो, दैनिकी शाकाहारी। माछा त अब सधैँ ल्याउने कुरो भएन, काँडा अड्किन्छ भनेर कहिले काहीँ ल्याएर खाने हो होइन। बच्चाहरूलाई खुवाउन पनि डर हुन्छ, त्यही भएर माछा त कहिले काहीँ ल्याउने हो। अनि उनीहरूको लागि त मासु नै ल्याइदिइराखेको हुन्छौँ। त्यही भएर म प्रायः अब शाकाहारीमै हुन्छु है दिनै पछि। आहा, सबैभन्दा धेरै टेस्ट चाहिँ के को आएको छ भने अहिले त्यही आँपको अचारकै तिखो अमिलो टेस्ट आएको छ क्या। मैले एकै ठाउँ गजाङ गुजुङ मुसिरहेको छु यसरी। अब सुक्या भए पनि, सुकेको खोर्सानी सुक्या भए पनि टोक्नै पर्यो होइन। काँक्राले चाहिँ सुनमा सुगन्ध पारिरहेछ है साथीहरू। आहा, फर्सीको मुन्टा नभएर यो चनाको तरकारी मात्रै भएको भए त मलाई त्यति साह्रो मिठो पनि लाग्दैन थियो क्या। किनभने चना चाहिँ मलाई चना मटरहरू चाहिँ प्रायः जसो चिउरा अनि भुजाहरूमै मिठो लाग्छ क्या भातसँग भन्दा पनि। अनि भातसँग खानु पर्दा चाहिँ यसरी एक थोक अर्को तरकारी पनि भयो भने चाहिँ ठिकै लाग्छ है। खालि चनासँग चाहिँ भात खान सक्दिनँ है म। यो ताजा मुन्टा भएर होला क्या यति मिठो भएको है। यतातिर प्रायः सबै यस्तो सागपातहरू ताजै आउँछ क्या। यता खेतीपातीहरू गर्ने अलि धेरै छ नि त ठाउँहरू नजिकै नजिकै, त्यही भएर होला ताजा ताजा हुन्छ यहाँको सागहरू चाहिँ। सबै कुरो मिठो भएछ क्या। अब चाहिँ खाइसकेर प्लेट रित्तो भइसक्यो। सबै मिठो थियो आजको शाकाहारी खाना होइन। हुन त मेरो दैनिकै शाकाहारी नै खाना हो है। अनि अब यस्तै यस्तै शाकाहारी खाना भए पनि हजुरहरूको मोटीदिदीले बेला बेला राख्ने गरेको छु, हेरिदिनु होला है। हस्त साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ दिन।